जिउ झुम्म हुन्छ, भारी हुन्छ, कोही बेला डर लाग्छ, एकोहोरोपन हुने, टोलाइरहने, अनि बेला बेलामा मर्न मन लाग्ने, अब म बाँचेर के भयो र जस्तो हुने। एउटा समस्या हल भयो, अर्को उत्पन्न हुन्छ, अर्को समस्या हल भयो, अर्को उत्पन्न हुन्छ। घरमा झगडा मात्रै हुन्छ, एक आपसमा कसैका कुरा कसैले पनि सुन्दैन, कसैका कुरा कसैले पनि मान्दैन र आफ्नो घरमा अरूको ढलिमली हुन्छ, जसको घरमा पितृको दोष छ। दाजुभाइमा पनि कुरोकानी मिल्दैन, काटामार हुन्छ, छरछिमेकमा पनि झगडा परिरहन्छ, गरेको काममा जहिले पनि विफल मात्रै भइन्छ। जतिसुकै तपाईँ राम्रो काम गर्नुहोस्, त्यो कामको जसै पाइँदैन जसको घरमा पितृको दोष छ। अनि जिउ शरीरमा लागेको दोष यानि कि निरन्तरका साथ बसिरहन्छ। जसको जिउ शरीरमा रोग लागेको छ कहिले पनि विषय हुँदैन, डाक्टर जाँदा पनि विषय हुँदैन, धामी लगाउँदा पनि विषय हुँदैन, कुनै उपचार गर्दा पनि त्यो रोग विषय।